नमस्ते सम्पूर्ण साथीहरूलाई, म चाहिँ आशिका राई कार्की, फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज चाहिँ म दिदीहरूको घर जाँदैछु अनि फेरि भोलि फर्किन्छु। यहाँ उमेश चाहिँ बिरामी हुनुभएको छ, रुममा सुतिराख्नु भएको छ। भाइ र म चाहिँ जान लागेको। हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला।
प्लास्टिक छ लेखेको
म कहिलेकाहीँ हेरिरहेको हुन्छु हजुरको।
ए मार्टमा चाहिँ यस्तो छ है हजुर। अब म चाहिँ दिदीकोमा जाँदै गरेको। एकछिनपछि चाहिँ भाइले आधी बाटोमा पुऱ्याएपछि चाहिँ भाइले खिच्नुहुन्छ। देखाउन त अस्ति देखाइसकेको है, त्यही पनि हेर्नुहोस्। हस् भाइ, म आइहालेँ। अँ, अस्ति नै खिचेको।
पानी चाहिँ छिटो ल्याउनु पऱ्यो क्या। एउटा देऊ न त्यहाँबाट।
ल भाइ, जाउँ जाउँ। हामी चाहिँ यहाँ जडीबुटी आइपुगेको छौँ। अब सातदोबाटोदेखि चाहिँ भाइ उता जानुहुन्छ। कहाँ भाइ?
भक्तपुर।
भक्तपुर भाइ जानुहुन्छ।
भक्तपुर टनेल छ क्या हाम्रो, अनि त्यहाँ टमाटर लिनलाई। अहिले चाहिँ ठ्याक्कै हामी यहाँ सातो बाटो कोटेश्वर चोक पुग्न लाग्यो। त्यहाँबाट चाहिँ यस्तो लाग्ने मेन हाइवेबाट आएको भए चाहिँ सिधै उता कोटेश्वर आइन्थ्यो। हामी यताबाट यो बिचको बाटो आयौँ क्या। अनि त्यस्तो छ कुरो पानी।
यहाँ चाहिँ अब भाइ र म लगन
ल अब चाहिँ सातो बाटो चोक आइयो। म चाहिँ यतादेखि भक्तपुर जान्छु। भाउजू चाहिँ अब गाडी चढेर उता दिदीकोमा लगन खेल। हामी चाहिँ सातो बाटो चोक आइपुग्यो। ल जानु हुने, ल राम्रोसँग जानु है, भोलि आउनु न। गाडी लगन खेलको यता समाएर हराउनु होला फेरि। नहराउनु, केही पऱ्यो भने फोन गर्नु न। ल म गएँ ल भाउजू, बाई बाई। झ्याप्प लाएर जाममा पऱ्यो क्या। अब यहाँबाट चाहिँ फेरि कोटेश्वर नै निस्केर अनि त्यसपछि हाइवे हुँदै जानु पऱ्यो क्या भक्तपुर गुन्डु चाहिँ। यताबाट छ कि बाटो भनेको यो बिचबाट रहेनछ, यता खासै हिँडेको थिएन। यहाँ जाम पऱ्यो फेरि टक्क लाएर, फेरि अर्को जाममा पऱ्यो। आम्मा, जाम त कसम कति हो। हेलो साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो हाइवे छोडेर भित्र छिर्ने ठाउँ आइपुगेँ क्या। यो म जाने चाहिँ यता गुन्डु हो, टमाटर लिन जाने। हाम्रो चाहिँ त्यहाँ फार्म छ दिवाज दाजुको। अनि त्यहाँ चाहिँ दिवाज दाजुको दाजु भाउजू हुनुहुन्छ, हाम्रो प्रेमश्वर दाजु भाउजू। अनि म चाहिँ स्पेसली त्यहाँबाट चाहिँ टमाटर जम्बु झोल मोमोको लागि चाहिँ टमाटर लिएर आउँछु। अनि भिडियो चाहिँ हिँडेको बेला अब गर्नु मिल्दैन, अब दुइटै हातले बाइक चलाउनुपर्छ। अनि त्यही भएर यसो रोकेर अनि बनाइदिएको। हेर्दै गर्नु होला। अब त्यहाँ गएर म अरू पनि देखाउने छु हल्का त्यहाँको छोटो मिठोमा गतिविधिहरू, टमाटर लिएको। यो चाहिँ हाइवे, म छिर्ने चाहिँ यो गेटबाट टक्कै। अनि त्यसपछि यो बाटो चाहिँ अब सिधै उता जाँदा चाहिँ अब धुलीखेल हुँदै अब भ्याली बाहिर निस्किने बाटो यो चाहिँ। म चाहिँ ठ्याक्कै यहाँबाट जान्छु, हेर्दै गर्नु होला। अब चाहिँ म जाँदैछु टक्क लाएर, एउटा हातले भिडियो हानिदिएको है, अलि रिस्की छ काम चाहिँ। अहिले चाहिँ म भक्तपुर आइपुगेँ। हाम्रो फार्म आउन चाहिँ अझै अलिकति बाँकी छ। यतातिर भक्तपुर एकदम सुन्दर है। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भक्तपुर आएँ। यहाँ यहाँबाट अब अलिकति तल जानुपर्छ क्या हाम्रो फार्ममा चाहिँ। बाइक चाहिँ मैले टक्क यता राख्थेँ, ऊ त्यहाँ हो। अनि अब यहाँबाट झट्ट म तल झरेर अनि टमाटर लिएर यहाँ ल्याएर बाँधेर अनि त्यसपछि चाहिँ लाग्दिन्छु। यस्तो छ कुरोकानी चाहिँ। पलाएर आइयो, जाडो जाडो पनि छ। अनि हेलमेटलाई चाहिँ खोलेर यतै राखिदिनु पऱ्यो कि तल हेलमेट लिएर गएर फेरि लिएर आउनुलाई झ्याउ हुन्छ, त्यही भएर अब तल झरिन्छ। छ तलतिर झ्याप्प लाएर निकै राम्रो आउँदो रहेछ मेरो चाहिँ अनुहार त कसम है। यहाँ छ हाम्रो टनेल चाहिँ, यतातिर यो जस्ताराको ठाउँमा चाहिँ दाजुहरू बस्नुहुन्छ। अनि यो यहाँदेखि यो परसम्म सबै यो हाम्रै हो, दिवास दाजुले लिनुभएको। अनि यतातिर चाहिँ फेरि यो अर्कैको हो, यो पुरै रहेछ यतातिर टनेलै टनेल। अनि यतातिर गाउँ रहेछ। अनि त्यसपछि लाएर खै दाजुहरू पनि छैनन् के हो, दाजु निस्किँदै रहेछन्। ओ दाजु, यहाँ तपाईँलाई खिच्दै आउँदैछु है म। धन्यवाद बुढो मान्छे, धन्यवाद। खै भाउजू चाहिँ?
भाउजू त पानी
ए दाजुसँग भेट भएँ। सेवा रे दाजु, सेवा सेवा, नमस्कार।
स्याहारा
खै दाई अनि मन्दिप दाई?
मन्दिरभित्र छ।
ए यहाँ ब्लग बनाउँदै आएको यो दादाको फोनमा। ओ दाई के हो, सुताइ हो? दाइ सुतेर है।
एउटा ए त्यो मिलाएको है, बिबार मिलाएको।
यस्तो खतरा साग हेर दाजुले।
यो जटिललाई एउटा एउटा तिमीहरूलाई एउटा नि त जटिललाई जसरी पनि त्यहाँ
टन्नै छ त साग। हुन्छ। यो गोलभेडा चाहिँ अब लिएर त गइने भयो भक्तपुरबाट काठमाडौँमा। एक क्यारेट झ्याप्पै।
गोलभेडा धनियाँ
धनियाँ साग
मन्दिर
र मन्दिप दाई झेप्प लाएर मलाई सघाउने दाई हो उहाँ चाहिँ,
यो उसले मात्रै जाने
माथिसम्म पुर्याइदिने।
आज पर मल हेर्न पुरा ए डङ्ग्रो सबै।
लागेँ म, अर्कोचोटि फेरि आउँछु अनि टनेल अनि मजाले देखाउनु पर्यो।
ल ल ल फेरि नआउँदै गर है।
अहिले चाहिँ लागियो, यता दाजुले बोकेर जानुभयो। सबै क्यारेट बोक्यो नि चाहिँ, टमाटरको क्यारेट। उकालो बाटो गाह्रै छ हल्का, म चाहिँ बलियो मान्छे भएर। हजुर हिजो त यत्तिकै फिल्म हेर्न गएको, फिल्म हेर्न गएको नि मुना दिदी, सुस्मिता दिदी, हामी सबै होइन, अर्को मायावी लास्ट शरणम हेर्ने भनेको फेरि दिदीहरूले त्यही हेर्ने भन्नुभयो क्या। के रे यार उकालो बाटो। लास्टै सिरियल हेर्छ म त, त्यो बुहारीहरू सीता,
त्यस्तो चाहिँ फेरि हेर्दिनँ म चाहिँ, त्यस्तो चाहिँ हेर्दिनँ फेरि।
त्यो चाहिँ म हेर्दिनँ थियो होला मासला। यसलाई चाहिँ दह्रो बान्नुपर्ने कि बाटो लामो छ होइन, झ्याप्प बाँधेपछि चाहिँ अनि टेक केही हुँदैन। मलाई दाइले सघाउँदै हुनुहुन्छ, मन्दिप दाइले। ओके, हाम्रो बान्ने कार्य चाहिँ सकियो लगभग। खतरा बान्ने नि, अलिक ढल्के जस्तो भयो चाहिँ।
लड्दैन होला,
यतापट्टि अलिक ढल्के ढल्के जस्तो देखिन्छ तर लड्दैन।
लड्दैन होला। यहाँ हाम्रो आमै हुनुहुन्छ है, एकदम आमै। खै बा चाहिँ भित्रै, त्यताबाट रमित हेर्नुहुन्छ बाले फेरि। ल दाइ लाग्यो, ल आउँछ फेरि अर्को दिन। ल हस्। हाम्रो दाइ चाहिँ जानुभयो मलाई सघाएर। म चाहिँ चट्टै यसलाई लिएर जान्छु। बाटोमा खिच्न मिल्दैन, कतै कतै यसो रोकेर हल्का। अब चाहिँ ठ्याक्क म बाइकमा चढिसकेँ, अब लाग्दिने यहाँबाट मध्यपुर थिमी हुँदै, अनि त्यसपछि पेप्सी कोला निस्केर अनि त्यहाँबाट एयरपोर्ट हुँदै चाबेल निस्किने। अब म चाहिँ टक्क लाएर यो बाटो हुँदै जान्छु। सबैजना जाँदै हुनुहुन्छ, म पनि जानेवालामा छु। यता चाहिँ चट्ट एउटा चौर पनि रहेछ, फुटबल ग्राउन्ड जस्तो पनि देखिन्छ। फुटबल ग्राउन्ड नै होला, कोस भन्छ कि के भन्छ त्यो गोल हान्ने ठाउँ पनि रहेछ। एकदम हराभरा। यतातिर रुख पनि छ फेरि, यो चाहिँ सास फेर्नको लागि क्या, अब फेरि रुखै नभयो भने त सास फेर्न गाह्रो हुन्छ नि त, त्यसको लागि यो चाहिँ रोपेको अरे। कसले रोपेको चाहिँ थाहा छैन, रोपेको चाहिँ छ। ल
Hello guys, welcome back to my channel. होइन, सबले सब्सक्राइब गर्नु पऱ्यो केटा हो।
ब्याक टु भने फेरि केटोले। ल साथीहरू, अब चाहिँ म ठ्याक्कै आइपुगेँ मार्टमा होइन, गोलभेडा लिएर। निकै लास्टै टाइम लाग्यो आज यहाँ, फेरि रातै पऱ्यो अनि बाटो लामो भयो।
सेलमा छ है केटा हो, सेलमा छ।
यो चाहिँ मेरो साथी हो उमेश मगर।
सबले सपोर्ट गरिदिनु पऱ्यो, सब्सक्राइब, लाइक, कमेन्ट सब मैले हेर्नु पऱ्यो त्यहाँ।
हो दियो कसम यार। ल म चाहिँ अब चट्ट लाएर आइपुगेँ यहाँ। अब यसलाई चाहिँ खोलेर चाहिँ नि तल जाम्बो झोल मोमोको मुनि राख्नु पर्यो, भोलि अचार बनाउनु पर्छ। यो चाहिँ हाम्रो स्टोर छ।
लोसार होइन भोलि त
खै लोसर त अब ग्याल्पो लोसर होला, यसो रमाइलो गर्नुपर्छ है। तिमी आएर गजब भयो नि होइन,
होइन होला के हो?
चट्ट खोलिदिनु पऱ्यो क्या यसलाई। अनि चाहिँ कहाँ हिँडेको?
म बुढी लिने यार।
ल गऱ्यौ एकछिन। ल
वाह, हो क्या हो।
टोमेटो ल यार,
Thank you store, thank you store.
गोलभेडालाई अब चाहिँ ठिक ठाउँमा ल्याएर राखियो होइन मामा? ओ बुढो मान्छे,
ओइ
जम्बो झोल मोमोको हेड सेप यहाँको टप व्यक्ति हेर्नु नि, पैसा नहुने बुढो मान्छे।
पैसा यहाँ हेर्नु, यहाँ हेर्नु पैसा चाहिँ
ल साथीहरू, अब चाहिँ मैले टोमेटो पनि ल्याएर राख्थेँ।
टोमेटो इङ्ग्लिसमा लेख्ने फेरि मलाई आशिषलाई
अनि अब इङ्ग्लिसमा लगभग आजलाई भिडियो चाहिँ यति गर्ने भन्ने निर्णय गरियो। अनि अबको दिनहरूमा भिडियो कन्टिन्यू आउनेछ, माया गरिरहनु होला, सबैजनाले हेर्नु होला देश विदेशबाट, होइन मामाजी?
एमपी एमपी
बुढो मान्छे यता यो जम्बो झोल मोमो हाम्रो। ल आजलाई यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। हस् त, बाई बाई।